साथीहरू, आज चाहिँ म घुम्नलाई आएको छु। मेरो पछाडिको भ्यू हेरेर पनि तपाईँहरूले चिन्नुहुन्छ होला। आज चाहिँ म आफ्नो फ्यामिली लिएर, मेरो फुपूहरू आमाहरू लिएर चाहिँ मनाङ जाँदैछु साथीहरू। र आजको भिडियोहरू चाहिँ पुरा हेरिदिनु होला। मेरो ठुलो फुपू हेलो गर्नु, हेलो उहाँ हुनुहुन्छ मेरो काशी फुपू। ल यता साइली फुपू हुनुहुन्छ, हेलो गर्नु। आन्टी हुनुहुन्छ, हेलो। मध्य बाउ हेलो गर्नु, हेलो। यता पादी फुपू मम्मी छ्यामा हुन्छ, सबै हेलो गर्नु न। सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँ चाहिँ साथीहरू यहाँको चाम्चेको यो झरना हो भने तल यस्तो खोला बगेको छ भने माथि यहाँ झरना हेर्नु है यस्तो ठुलो छ। यो चाहिँ एकदमै धेरै बवाल छ है। पहाड पनि हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ हामी चाहिँ अब इन्जोय गर्नेवाला छ। हामी चाहिँ अब मनाङ जाँदैछ। मेरो चाहिँ मम्मीहरू फुपूहरू लगेर चाहिँ म मनाङ जाँदैछु साथीहरू। I hope हाम्रो भिडियो चाहिँ एकदम धेरै रमाइलो हुनेवाला छ, त्यही भएर सबै भिडियोहरू स्किप नगरिकन हेरिदिनु होला। धन्यवाद। साथीहरू, हामी चाहिँ यहाँ अक्टोपस झरना आइपुगिसकेको छ है। यो चाहिँ अक्टोपस झरना हो, यो कति माथि छ। अनि हामी चाहिँ एकछिन हेर्न रोकेको हो। अब हेर्न हामी एकछिन चाहिँ यहाँ भिडियोहरू खिच्छौँ, फोटो खिच्छौँ। अनि ल यहाँ चाहिँ आमा भिच्चा भिच्चा। साथीहरू, हामी चाहिँ अहिले अक्टोपस झरना आइसकेको छ। यो झरना चाहिँ कति माथिदेखि फिजारिएको रहेछ होइन, यसलाई यो पुरै फिजारिएको छ, त्यही भएर यसलाई चाहिँ नामै अक्टोपस राखिदिएको हो। हामी चाहिँ यहाँ एकछिन भुल्यो, अब चाहिँ हामी फेरि मनाङतर्फ जाँदैछौँ। यो चाहिँ साथीहरू ताल बजार हो रे यो तलको चाहिँ। अनि यहाँ चाहिँ एकदमै धेरै माथुलाई के भन्छ फेरि टुसा टुसा पाउँछ अरे यहाँ चाहिँ। यो चाहिँ ताल बजार हो रे है, हेर्नु है। यो चाहिँ पहिलाको पुरानो बाटो चाहिँ यो तलको हो रे। अनि यो चाहिँ पहिलाको पुरानो भने अहिले चाहिँ यो नयाँ बाटो खुलेको रहेछ। अनि यहाँको सिन हेर्नु न कस्तो राम्रो छ। यो चाहिँ पुरै यहाँ चाहिँ एकदमै धेरै टुसा पाउँछ रे। यताको चाहिँ यस्तो छ बाटो। हामी चाहिँ यो भिर कटेर आयो है, अब चाहिँ जाँदैछ। यो सबै टुसाको बुटाहरू है साथीहरू। यो चाहिँ निगाला हो, यसको टुसाको तरकारी चाहिँ एकदमै धेरै मिठो हुन्छ। ताल बजार नै ठुलै रहेछ नि त है। यसलाई चाहिँ अहिले यहाँ त पानी झर्ना त अचम्मै धेरै रहेछ नि। मिसिदी माधु अब अब अब
जमिन छ
खैरेहरू सबैजना घुम्न, विदेशीहरू पनि घुम्न आउनु भएको छ है। अनि यहाँ यस्तो तल यस्तो खोला छ, यता विदेशीहरू घुम्न आउनुभएको छ। यहाँ बाटो यस्तो छ। मैले अरू केही सुनाएन। ओ आन्टी झ्यालतिर आउँछ अरे, बर्बाद भयो अरे मलाई त ल। अब थोत्ते बुढोले त यार धन्दै मारेन। ऊ अहिले देख्यो ऊ। हेलो, देख्यो? देख्नुभयो? मैले त देखिनँ। ए निर्माया हुँदैन जरा निर्माया हुँदैन जरा, निर्माया हुँदैन जरा। निर्माया हुँदैन।
साथीहरू स्याउबारी अलिक बिस्तारै चलाउन भाइ, बिस्तारै। हेर्नु त साथीहरू, यो चाहिँ हामी चाहिँ स्याउबारी, मनाङको स्याउ अलिक देखेँ नि। यो चाहिँ स्याउबारी है, हेर्नु यहाँ स्याउ। यो चाहिँ एप्पल हो है, एप्पल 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 बारी। यो चाहिँ रिङ्गो, रिङ्गो न कि देख्ने पाउँथ्यो होला नि। साथीहरू हामी चाहिँ अहिले चामे मनाङ आइसकेको छ, चामे मनाङ आइपुगेको छ है। अनि हामी चाहिँ अब खाजा खानालाई रोक्दैछ। यहाँ चाहिँ समोसा तरकारीहरू पाउँदो रहेछ, त्यही भएर चाहिँ हामी समोसा तरकारी खान लागेको छ। अनि हामी चाहिँ बिहान 11 बजेबाट निस्केको हो। अनि अहिले चाहिँ हामी चामे आइपुगेको छ। हामी माथिसम्म पुग्छ, आज कहाँसम्म पुग्छ चाहिँ थाहा छैन। तर यहाँ हेर्नु त सिन चाहिँ कस्तो छ भने, अनि यता चाहिँ यस्तो छ साथीहरू सिन। यहीँ तल खोला बगेको छ, यहाँ चाहिँ तल खोला बगेको छ भने यता हेर्नु घरहरू चाहिँ यस्तो छ है। अनि यो चाहिँ हामीले पहिलोचोटि देखेको हो नि त, त्यही भएर रमाइलो लागिरहेछ। तर पानी पनि परिरहेको छ। मैले चाहिँ बाबुको कपडा लगाइरहेको छु साथीहरू। यो चाहिँ हामी चाहिँ चामे आइपुग्यो। यो चामे चाहिँ म त मनाङको सदरमुकाम नै चामे हो। अनि म चाहिँ तपाईँहरूलाई यो भिडियो पनि ब्याक गरेर देखाउँछु है त। यहाँ चाहिँ खोला यसरी ठुलो बगिराखेको छ भने यता यो घरहरू चाहिँ कस्तो मजाले, यो चाहिँ पुरै सबै यो चाहिँ होटेलहरू है। हामी चाहिँ साथीहरू चामेमा आएर खाजा खान लागेको छ। खाजा चाहिँ यहाँ समोसा तरकारी अनि कालो ब्ल्याक टी। ल खानु खानु, समोसा तरकारी रेडी भइसकेको छ है। अब अनि यो चाहिँ ब्ल्याक टी। हेर्नु है साथीहरू, यो चाहिँ पुरा स्याउबारी है, स्याउबारी रहेछ यहाँ चाहिँ। हामी चाहिँ स्याउ हेर्नु न, स्याउको रुख चाहिँ टमाटरको रुख जत्रै छ, तर यस्तो मजाले फलेको छ कि होइन। हामी चाहिँ आज यहाँ झरेन, भोलि झर्नुपर्ने हुन्छ। अनि बाई बाई जिस्काइदिएको मैले राइडरहरूलाई, यसो बाइकमा आउनेहरूलाई। हेर्नु न यस्तो दामी छ यो भ्यू चाहिँ। हामी चाहिँ स्वर्गद्वारी आइपुगेको छ। मेरोबाट के थिएन। हामी चाहिँ साथीहरू स्वर्गद्वारी आइपुगेको सकेको छ। हेर्नु यहाँ यस्तो छ है, यसलाई चाहिँ स्वर्गद्वारी भन्छ है, मनाङ जाने बाटोमा पर्छ। अनि हामी चाहिँ अहिले यहाँ जाँदैछ, तर यहाँ चाहिँ कुहिरो लागेर त्यस्तो राम्रोसँग चाहिँ देख्न पाएको छैन। तर पनि हेर्नुहोस् यहाँ भ्यू यस्तो दामी छ। ए माथि हेर्नु, कुहिरोले ठ्याक्कै ढाक्यो क्या हामी आएको। वाउ, तल चाहिँ यस्तो खोला छ भने माथि यस्तो राम्रो छ होइन। साथीहरू स्वर्ग स्वर्ग भन्छ, तर अरूहरू विदेश घुम्न जान्छ, हाम्रो चाहिँ हेलो welcome. यस्तो हल्ला गर्न त म पनि कम छैन नि फेरि। अनि हाम्रो देशमै स्वर्ग छ क्या, नेपालमै एकदम एकदम राम्रो राम्रो ठाउँहरू छ क्या। त्यही भएर चाहिँ सकेसम्म पहिला चाहिँ आफ्नै देशभित्र घुम्नुपर्छ, अनि बल्ल विदेश जानुपर्छ होइन। आफ्नो देशमा यस्तो राम्रो राम्रो ठाउँ छ कि। हाम्रो होटेल हो। मनाङतिर स्वर्ग जस्तै छ हाम्रो नेपाल। साथीहरू हामी चाहिँ फाइनली मनाङ पनि आइसकेको छ। हेर्नु पछाडि हाम्रो भ्यू हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ यति कति रमाइलो छ भनेर चाहिँ। आज चाहिँ एकदमै धेरै हामी चाहिँ आफ्नो फ्यामिलीसँग आएको भएर पनि धेरै रमाइलो भएको छ। त्यही माथि पनि यहाँको भ्यूहरू हेर्दा चाहिँ यस्तो रमाइलो भइरहेको छ कि साथीहरू। आन्टी तपाईँहरूलाई कस्तो भएको छ?
थररै कामिरहेको छ म त।
न्यानो तातो ए बेसरी रमाइलो भएको छ है।
जाडोले एकदम हो नि, एकदम फ्रेस भइरहेछ, एकदम राम्रो रमाइलो खुसी है।
फुपू तपाईँलाई कस्तो भयो? रमाइलो।
मनैदेखि एकदम आनन्द।
मनैदेखि पहिलादेखि मैले सोचेको आज पुरा हुँदैछ।
अनि हेर्नु न यहाँ तेन्द्रो कत्रो फलेको, यहाँ हेर्नु न यो फल के हो, यत्रो यत्रो फलेको है। यो तेन्द्रो हो त, हाम्रोतिरको त कति सानो हुन्छ यो त।
नखाउ फेरि मुड ल के हो यस्तो है। अनि मलाई के जे पाए त्यही खानुहुन्न।
अनि साथीहरू हामी चाहिँ यहाँ रोकेर एकछिन टिकटक बनाउँदै थियो। अब चाहिँ हामी मनाङ पुग्नै लागिसक्यो। मैले ज्याकेट खोलेको हिरोनी बनेर थर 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 काम्दैछ। यहाँ फुपू चाहिँ हेर्नु यस्तो तातो कपडा ओढेछ।
जाडो भयो भनेर मैले तातो गरिदिएको है, मेरो बदिनी हो।
ल जाम जाम। यता चाहिँ हामी चाहिँ तरुनी बनेर हिँडे अब अलिअलि हाल्दा पल्दा अरू चाहिँ ऊ यता यस्तो हुँदैछ, उनीहरू चाहिँ हामीलाई पर्खिँदैछ भने यहाँको भ्यू हेर्नु न यस्तो दामी छ कि तपाईँहरू नेपालमा हुनुहुन्छ भने एकचोटि चाहिँ जापान, अच्छा एकचोटि चाहिँ मनाङ आउनु होला। यहाँको भ्यू चाहिँ एकदम धेरै राम्रो छ। अनि साथीहरू हामी चाहिँ फाइनली मनाङ आइसकेको छ र हाम्रो चाहिँ यी ग्याङ पनि सबै गाडीबाट तल झरिसक्नु भएको छ। ड्राइभर साहबले हामीलाई सकुशल मनाङसम्म ल्याइदिनु भएको छ।
धेरै धेरै खुसी छ हामी पनि।
धेरै धेरै खुसी भयो। ल ए अब चाहिँ ऊ त्यो चाहिँ के हो भाइ, के के त? ल भोलि बिहान चाहिँ त्यो गुम्बामा जानुपर्छ। यता पनि छ गुम्बा चाहिँ बुढीहरूलाई लानै पर्ने हुन्छ। अब यति टाढा आएपछि यहाँ चाहिँ पिस हिल लेखेको रहेछ। साथीहरू फाइनली हामी चाहिँ मनाङ आइसकेको छ है। अझै पनि जाडो छ मनाङमा चाहिँ। र हामी चाहिँ यो होटेलमा बस्न जान लागेको है। यो होटेलको नाम चाहिँ के रहेछ थाहा छैन। यहाँ चाहिँ ओम मणि पेमे ओम पनि छ। हामी चाहिँ अब यो होटेलमा बस्ने हो आज चाहिँ। ए यहाँ चाहिँ नाम लेखेको रहेछ। सो के हो, हामी चाहिँ आज यो होटेलमा बस्दैछौँ साथीहरू। हाम्रो फ्यामिली चाहिँ यी सबैजना यहाँ जम्मा भेट भइसकेको छ। आया ए ल
ए 8 बजेसम्म मात्रै रे।
साथीहरू हामी चाहिँ अहिले होटेलमा आइसकेको छ। होटेलमा यी सबैजना अहिले चाहिँ हामीले चाहिँ 5वटा रुम लिएको छ। अहिले चाहिँ सबैजना तातो पानी तन्दुरुस्त, अहिलेसम्म चाहिँ सबैजना तन्दुरुस्त हुनुहुन्छ। सबै तातो पानी खाँदै हुनुहुन्छ। यता पनि यी दाजुभाइहरू पनि यहीँ हुनुहुन्छ भने मम्मी ताते फुपूहरू पनि यहीँ हुनुहुन्छ। अनि
तातो पानी।
म पनि यहीँ छु। अनि हामी चाहिँ पुरा यहाँ अब यसो नाचगान गर्ने प्रोग्रामहरू हुँदैछ, खाना खाने सबै व्यवस्था मिलाउँदैछ। अब चाहिँ के के हुन्छ, जाडो भएर मैले चाहिँ सिजनको ज्याकेट लगाएको छु अनि मेरो ज्याकेट पनि लगाएको छु। अनि यता चाहिँ ल तपाईँहरूलाई कस्तो भइरह भन्नुहोस्।
हामी चाहिँ एकदम ठिक छ,
राम्रो रमाइलो ठिक छ,
खुसी नि छ, आनन्द नि छ।
खुसी छ।
घरमा दुःख गरेर दुःखमा झेलिरहेको मान्छेहरू अहिले त दुःख हिजोसम्मको दुःख
ए घरको बुढाहरू सम्झे है सम्झे छैन साँच्ची त। ल बुढा उनीहरूले घरमा बुढा सम्झे सम्झाएन।
बिर्सिने कुरा त आउँदैन, बिर्सिने कुरा त आउँदैन, सम्झिने।
भोलि घर गएर झगडा पारिदिनु पर्यो मैले फुपूहरू। भोलि मैले यसो कुरा बगारेर बिगारेर फुपूहरूको आमाहरूको घरमा झगडा पारिदिनु पर्यो। पर्सि जाने बित्तिकै सबैजना झगडा गरेर आओस्, ए तिमीहरू त घुम्न पाएर यहाँलाई नसम्झेछ। आया
घरमा दुःख गर्दा गर्दा बाल बाल निस्केर हिँड्न पाएन त्यसो
ए मेरो छोरो छ यहाँ, हेर बाबु यता, यसले चाहिँ बज्यैहरूलाई सेवा गर्दैछ। यता चाहिँ यो भाइ चाहिँ ड्राइभर भाइ हो, तर हाम्रै आफ्नै गाउँको भाइ हो। यता चाहिँ सिजनकाले मेरो भाइ हो पाते फुपौ खैको गाडीमा क्यों
ए
बेली सरी हेर मामा क्यों खै गाईमा दि अब मगासी क्यों खै गाडीमा नना छ त ताइमे आता। ल
म त तातो पानी खाएको है।
ल के में ना जसे सनम 8 बजीसम्म मात्रै रो कोही पनि सिधै।
भाँडाको पानीले कमलले माउनु रहेछ
मादल गृह होल पर्दिपले मादल हारेंगे। ऊ भाइले आउँछ होला नि। भाइ तिमीले मादल बजाउन आउँछ आउँदैन?
मादल छ र
सोध न जाऊ। हामी चाहिँ साथीहरू खाना खान लाग्यो है। यिनीहरू चाहिँ भात कुरिरहेछ।
हामी त भोकको पेटमा बसेर
यहाँ चाहिँ अनि यहाँ पनि खाना कुरिराख्नु भएको छ। यहाँ पनि भात पर्खिरहेछ भात। यहाँ भिडियो बनाउनु चाहिँ म। ओहो यहाँ तातो रहेछ नि त है। यहाँ चाहिँ उस्तो रहेछ।
त्यसले रहेछ
यहाँ चाहिँ साथीहरू यसमा चाहिँ आगो फुकिराखेको रहेछ। अनि यहीबाट यो रुम चाहिँ तातो हुँदो रहेछ के। राम्रो सिस्टम रहेछ नि। यो चाहिँ साथीहरू यहाँ चाहिँ आगो फुकिराख्दो रहेछ यो चाहिँ। त्यसपछि अनि यहाँबाट यो रुमलाई चाहिँ तातो भयो के। हामी चाहिँ साथीहरू अब यहाँ चाहिँ खाना खान लागेको, खाना आउँदैछ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ गफ गर्दै खाना कुर्दै बस्दै हुनुहुन्छ। ल साथीहरू हाम्रो चाहिँ खाना पनि आइसकेको छ।
छैन नि त चम्चै।
ल ल कहीँ चादु ल यो पियाद यो पियाद।
खाएँ ल भन्नु पऱ्यो।
ल मेरो युट्युबमा हेर्दै खानु ल। कहीँको सब आशा दायाँ बित हो। हो ल खान त आन्टी।
ल
सो
यम्मी यम्मी दामी रहेछ, मिठो छ,
मिठो छ मम्मी? खाना कस्तो छ?
मिठो मिठो छ, तातो तातो राम्रो।
मिठो छ। मकासी गाह्रो पिरो नगरी मेरै घर हो, अलि मजाले खानु है। थपी थपी खानु है खाने। केमे यो पियाज आपी ए बेच खाना तपाईँहरूमा मासु साटम है। मतलब चाट चाट ल ल ल चाट आफ्नै रित।
चालो
ल खायो है।
खायो है।
ल यो दे यो पित औ यो पित ल ल ल पाती फुपूले खानु।
ल यो खायो।
खाना कस्तो छ भन्नु है, रिभ्यू दिनु है मलाई।
मिठो है।
मिठो।
मिठो छ? कहीँ गाती यहाँ ओ थप्दी थप्दी चत मेरै घर हो, मिठो मिठो अलिक थपी थपी खानु। भात खान नलजाउनु है। ए ल गाई कहीँ चम औ। ल ओहो यता त फेरि दाईहरू त पुरा चम्चले रहेछ नि त। बिचरा मेरो। म भात मात्रै चाख्छु ल। ए सानी सानी रे। हाम्रो चाहिँ साथीहरू यो चाहिँ हाम्रो मनाङको चाहिँ फर्स्ट खाना हो। अब चाहिँ यो चाहिँ हाम्रो थकाली खाना छ। अब खाना खाएर म टेस्ट गर्छु है खाना चाहिँ कस्तो छ। पहिला दालबाटै स्टार्ट गर्छु। ल खाना खान्छु है त साथीहरूलाई। मैले नि हातमा चोडेको है भाइहरू।
साथै भएन फुलेको हो। त्यो अचार त हामीलाई पनि दिन्न अलिअलि चाखियो होला।
मिठो छ तर
त्यो नखाइ त यहाँ भातै जान्न क्या, त्यही भएर यत्तिकै राखेर, नत्र अघि नै एक मिनटमा कहाँ पुग्दै पुग्दै भयो।
एकदम मिठो छ खाना चाहिँ। तर लेखतिर खाना एकदम मिठो हुन्छ क्या है।
यो त अलिक धेरै खानुपर्छ। खुर्सानी हालेको पुरै।
चाहिँ टिमरको अचार हेर है साथी। बाबु धेरै नहाल पिरो हुन्छ, सिजनलाई हाल्दै।
प्रभाव।
साथीहरू आज चाहिँ हामी चाहिँ यही होटलमा बसेको छ होइन। हामीले चाहिँ अब खानासाना पनि खाएर भ्याइसकेको छ। होटल चाहिँ यस्तो छ। अब चाहिँ हामी चाहिँ आजको चाहिँ भ्लग चाहिँ यति नै हो साथीहरू। I hope तपाईँहरूले चाहिँ मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो होला। हाम्रो चाहिँ आज मनाङसम्मको मात्रै यात्रा थियो, त्यही भएर मनाङसम्म आएर हामीले चाहिँ पुरा खानासाना खायो। खाना पनि एकदमै धेरै मिठो थियो। अनि हामी चाहिँ यही नाम चाहिँ थाहा भएन, यो होटलमा रोक बसेको छ होइन। अनि आजको भ्लग चाहिँ साथीहरू यति नै हो। I hope तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला, गर्नुभयो होला। इन्जोय गर्नुभयो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट पनि गर्नु होला साथीहरू। हस् त, बाई बाई।